हेर्दा हेर्दा डर लाग्छ हौ।
चुरोट त्यस्तो मान्छे के खानु हो?
पढ्नु आउँछ मान्छेहरू यस्तो हो कि यिनीहरू मुस्लिमहरू नमाज पढ्न यस्तो गरेर आउँछ। बाइक यति धेरै छैन, कपडा यिनीहरू सेतो टोपी लगाउँछ, टोपी लगाएर आउँछ, कुर्ता सुरुवाल लगाउँछ। यिनीहरू टोपी त्यही हो, सेतो देखिरहेको छ सेतो। यस्तो नमाज पढ्छ सबैजना, बाहिरैसम्म मान्छे हुन्छ, यति धेरै मान्छे हुँदैन यहाँ, 6-7 हजार भन्दा धेरै मान्छेहरू हुन्छ क्या यहाँ, यति धेरै छैन, सब नमाज पढ्ने मान्छेहरू।
आज चाहिँ फेरि काम सुरु भयो, हिजो र अस्ति छुट्टी थियो, दामी देखेको छ आज। हिजो र अस्ति चाहिँ छुट्टी थियो, आजदेखि काम स्टार्ट भइहालेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु है। आशा छ मलाई नै हजुरले साथ सपोर्ट गर्नुहुन्छ भनेर। म चाहिँ जहिले जहिले एक्लै एक्लै हिँड्छु क्या, मेरो चाहिँ साथीहरू पनि कोही छैन। मैले गरेको कामले डाहा लागेर उनीहरूलाई डाहा लाग्दैछ, रिसले भैँस जस्तो भएर बस्छ। छ एक दुईजना, तर पनि मलाई मतलब छैन, रिसाएर मरे नि मलाई मतलब छैन कि म मेरो काम गरिरहेको छु भने होइन, अरूले जेसुकै सोचोस् कि मलाई मतलबै छैन। म भित्र राम्रो छ भने त अरूले जेसुकै सोचोस्, त्यही भएर म मेरो काम गरिरहेको छु भने, म मेरो ठाउँमा ठिक छ भने उनीहरूले जेसुकै सोचोस् कि मलाई मतलब छैन क्या। यिनीहरू भनेको कस्तो खालको मान्छे हो भने न आफू गर्छ न अरूलाई नै गर्नु दिन्छ क्या। यिनीहरू भनेको यस्तो खालको मान्छेहरू कि नेपाली भएर नेपालीले पनि सहयोग गर्दैन यार। झन् भाइ बाहिर 12 घन्टा काम गर्छ, 12 घन्टा काम गरे पनि युट्युब च्यानलमा भिडियो बनाएर हालिरहेको छ है। भाइले सबैजना मिलेर सपोर्ट गर्नुपर्छ है भन्ने चाहिँ छैन, उसले रिसले आमा भ्याएको त जस्तो भएर बस्दो रहेछ।
यो चाहिँ नमाज पढ्ने मान्छेहरूको गाडी हो। यो यसमा यो सबै नमाज पढ्ने मान्छेहरू हो कि नमाज पढ्ने भनेर आएको मान्छे। आज शुक्रबार हो, हप्तामा एकचोटि चाहिँ यिनीहरू नमाज पढ्नै पर्छ जसरी भए पनि पढ्नुपर्छ। मान्छे यति धेरै छैन, आमामामा आज त टन्न हुन्छ, बाहिरबाट सेक्युरिटी पनि आउँछ यिनीहरूलाई ह्यान्डल गर्न, मान्छे धेरै भएर। दामी नमाज पढ्नु आउँछ मान्छेहरू। यस्तो हो कि यिनीहरू मुस्लिमहरू नमाज पढ्न यस्तो गरेर आउँछ, बाइक यति धेरै छैन, कपडा यिनीहरू सेतो टोपी लगाउँछ, टोपी लगाएर आउँछ, कुर्ता सुरुवाल लगाउँछ। यिनीहरू टोपी त्यही हो, सेतो देखिरहेको छ सेतो। यस्तो नमाज पढ्छ सबैजना, बाहिरैसम्म मान्छे हुन्छ, यति धेरै मान्छे हुँदैन यहाँ, 6-7 हजार भन्दा धेरै मान्छेहरू हुन्छ क्या यहाँ, यति धेरै छैन, सब नमाज पढ्ने मान्छेहरू हो, सब मुस्लिमहरू हो। यस्तो नमाज पढ्छ क्या यिनीहरूले। हप्तामा एकचोटि चाहिँ यिनीहरू यहीँ आएर नमाज पढ्नुपर्छ अरे क्या, न जसरी भए पनि मस्जिदमा आएर नमाज पढ्नुपर्छ अरे।
मलाई चाहिँ मलेसियाको के मनपर्छ नि, यहाँको मान्छेहरू मनपर्छ सबैभन्दा धेरै मान्छे मनपर्छ। अनि ऊ त्यो पर के हो त्यस्तो त यार, पुरै ठाडो छ त हौ, के हो नि त्यो मलाई पनि थाहा छैन हौ, कति ठाडो छ, सिधा परेको छ। पेट्रोल पम्प भइहाल्यो यो। आज खाने रेड बुल हो, रेड बुल है, तर रेड बुल मिठो चाहिँ मिठै हुन्छ। फुटबल खेल्दैछ यिनीहरू यहाँ, फुटबल खेल्दैछ अब सानो सानो। मेरो साथीहरू चाहिँ कोही छैन, नत्र फुटबल खेल्नुहुन्थ्यो यहाँनिर। कस्तो खतरा खेल्छ यिनीहरू बल। उता बल चाहिँ मेरो फेभरेट चाहिँ खेल्ने कुरामा बलै हो है। म पनि नेपालमा हुँदा चाहिँ जोड खेल्थ्यो, नेपालमा हुँदा चाहिँ मैले टन्नै खेलेको। तर नेपाल आउनु यहाँ मलेसिया आउनुभन्दा एक महिना अगाडिदेखि त मलाई दाई आमाहरूले कसैले फुटबल खेल्नु दिएको थिएन, खुट्टा मर्किन्छ, अब मलेसिया जानुपर्ने मान्छे बल खेल्नु हुँदैन भनेर मलाई चाहिँ एक महिना अगाडिदेखि बल खेल्नु दिएन। तर म चाहिँ नेपाल हुँदा लोड बल खेल्थेँ, कहाँ कहाँ जान्थेँ बल खेल्नु। ए गोल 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 भयो त। हेलो गाइस, हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ हजुरहरूको प्यारो भाइ, म चाहिँ फेरि पनि काममा हिँडेको, काममा जाँदै हो। ऊ त्यो परसम्म काम गर्ने ठाउँ चाहिँ है, अब काम गर्ने ठाउँ आइपुग्नु थाल्यो। हजुरहरूलाई के एउटै सल्लाह सुझाव दिन्छ भने, hello guys, welcome back my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। मलाई यहाँ रातभरि निन्द्रा लागेर यहाँ सुतेकै छैन है, निन्द्रा लागेर आँखा दुखिरहेको छ। आशा छ मलाई हजुरहरूले साथ सहयोग गर्नुहुन्छ भने। मलाई चाहिँ यहाँ निन्द्रा लागिरहेको छ है, खासमा चाहिँ भन्नुपर्दा निन्द्रा नै लागिरहेको छ, आमाको याद पनि आइरहेको छ आजभोलि धेरै। म चाहिँ अब 5-6 महिनापछि नेपाल फर्किन्छु आमालाई भेट्न। अनि त्यतिखेर चाहिँ के गर्नु मन छ भने समाजसेवा गर्नु मन छ क्या मलाई चाहिँ। हजुरहरूको साथ सपोर्ट बिना कसरी गर्नु है? नेपालमा समाजसेवा भन्दा कस्तो भने वृद्ध बाआमा हुन्छ नि, वृद्ध बाआमालाई सहयोग साथ सपोर्ट गर्नु मन छ क्या। अब यस्तो हुन्छ नि, वृद्धाश्रम लगाएर राखिदिएको हुन्छ, कुनै कुनै छोराछोरीले बुझिदिएको हुँदैन क्या। कुनै कुनै नाति नातिनीले नि ए मेरो त बाजे बोजू बाडा बुढी भयो मलाई त अब पर्दैन भन्छ, छोराछोरीले लगेर वृद्धाश्रम राखिदिन्छ क्या। त्यही बाआमाले चाहिँ रातभरि नसुती नसुती नखाइ नखाइ मेरो छोरा बिरामी हुन्छ मर्छ के हुन्छ भनेर नखाइ नखाइ रात दिन रात भनेर हुर्कायो, ठुलो बनायो, पढायो। त्यही छोराले पछि गएर मलाई हेर्छ कि भन्ने चाहिँ कत्रो आशा थियो होला त्यो बाआमाको है। वृद्धाश्रम लगेर राखिदिन्छ क्या छोराछोरीहरूले, नबुझ्ने छोराछोरीहरूले। त्यही भएर म चाहिँ के भन्छु भने त्यस्तै बा आमालाई गएर साथ सपोर्ट गर्नु मन छ, सहयोग गर्नु मन छ। मलाई चाहिँ त्यस्तै ठिक लाग्छ। समाजसेवा गर्नु मन छ, हजुरहरूको साथ सपोर्ट बिना त कसरी गर्नु। आशा छ हजुरहरूले नि मलाई साथ सपोर्ट गर्नुहुन्छ भनेर। मलाई चाहिँ एउटै के गर्नु छ भने समाजसेवा गर्नु मन छ, त्यस्तै वृद्ध बा आमालाई साथ सपोर्ट गर्नु मन छ, सकेको सहयोग गर्नु मन छ है। आशा छ मलाई नि एक दिन न एक दिन चाहिँ हजुरहरूले नि बुझ्नुहुन्छ भनेर। म चाहिँ हजुरहरूको प्यारो भाइ है। म चाहिँ मलेसियाबाट भ्लग बनाउँछु। म मलेसियामा चाइनिज रेस्टुरेन्टमा काम गर्छु। 3 वर्ष भयो यहाँ मलेसियामा बसेको म चाहिँ है। अब नेपाल फर्किन 5-6 महिना मात्र बाँकी छ। त्यहाँदेखि आउँछु आउँदैन, त्यहाँदेखि चाहिँ म मलेसिया आउँदैन, त्यहाँदेखि चाहिँ म नेपालै बस्छु है। अब काम सक्यो, काम सकेर नि म चाहिँ अब बाहिर निस्केर बसेको है त। अब कामसाम केही छैन, यस्तै छ। कस्टमर यहाँ एउटा बाँकी छ अझै कस्टमर है। कस्तो दामी देख्छ राति, यस्तै क्या दामी देख्छ राति, राति सही देख्छ। ऊ त्यहाँ दाइहरू चाहिँ काम सकेर बसिरहेको छ। काम सकेर अब सबैजना बाहिर आएर बस्ने हो। त्यसले त्यहाँबाट मलाई हेरिरहेको छ है, के हेरेको नि हाम्रो दाजुहरू भइहाल्यो, दर्शन दाइ हो त्यो। काम सकेर निस्केको उनीहरू चाहिँ अब हामी सँगै काम गर्छौँ, ऊ दाइ र हामी सबैजना सँगै सँगै काम गर्छौँ। हाम्रो किचनमा काम सकेपछि मुनिको काम चाहिँ बाँकी बस्छ। रक्सी खान नजानु, टाउको हल्ला छ त रक्सी। किन पैसा सके क्या आजभोलि? किन होइन, खानुपर्छ हौ अलिअलि त। पहिला त डेली खान्थ्यो नि त। हाम्रो ब्याङ्कमा सर हिरो भएर आएको छ। भेट तर म पिन्जाउँ आडा हो। यहाँ नि 7-Eleven लेखेको छ नि त, यहाँ मलेसियाको सबभन्दा फेमस 7-Eleven यही हो। यो भित्र छिर्ने हो। यस्तो यस्तो फुडहरू राख्छ बाहिर, माथि हो कि यहाँबाट लिफ्टबाट जाने हो। यो भित्र छिर्दा त अनि चिसो हुँदो रहेछ नि त। त्यो बस्यो। मार्केट हो 7-Eleven कस्तो दामी। रक्सी चाहिँ नखानु आज पाउँछ त उता यहाँ रक्सीहरू बियर। किन पैसा छैन क्या हो त्यहाँ, कहाँ दादा बियरहरू पाउँछ। यहाँ यस्तो राखेको हुन्छ। चिकन हो, चिकन मासु क्या दामी रहेछ है। सिसिटिभी यहाँनिर राखेको छ, ऊ त्यहाँनिर राखेको छ। यहाँ क्या सही छ, पुरै चिल्लो छ क्या, एउटै फ्लोर छ। जाउँ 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 जाउँ। कराउँदो रहेछ त यो, के गराउँछ यार? त्यही त टुई टुई गरेर कराउँछ।
हेर्दा हेर्दा डर लाग्छ हौ।
चुरोट त्यस्तो मान्छे के खानु हो? त्यस्तै हुन्छ होला नि त, त्यो चुरोट डब्बामा त्यस्तो नहुने भए त देखाउँदैन होला। अहिले किनेको अहिले 12 रुपियाँ पर्छ, 12 रुपियाँ। 12 रुपियाँ त अहिले नेपालमा 500 भन्दा माथि पर्छ। 500 भन्दा माथि। त्यत्रो महँगो त खानु हुँदैन दाजुभाइ, यसो सस्तो मस्तोको पो खानुपर्छ। हामी यहाँ कमाउनु भनेर आएको मान्छे एउटै चुरोट त्यत्रो तिरेर खायो भने के काम होइन त हजुर?
अब 30को दरले भयो भने 360 भइहालेको।
यहाँ कमाउनु भनेर आएको मान्छेहरू कहाँ त्यत्रो त्यत्रो चुरोट खानु, त्यत्रो त्यत्रो महँगो खानु हुँदैन। हेलो गाइस, मेरो चाहिँ अब काम छुट्टी भएको, म चाहिँ अब काम छुट्टी भएर बाहिर निस्किने हो। यस्तै हो, म काम निस्क्यो, दाइहरू खाना खाँदैछ। हामीसँग नयाँ काम केटी हो यो, युन हो यो। मेरो चाहिँ काम छुट्टी भएर निस्केको। कस्तो दामी छ है छिन्टाको। हेलो अङ्कल, sudah makan? Sudah makan? Sudah. Hello guys, म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु। बाई बाई, गुड नाइट सबैजनालाई।